नमस्कार सम्पूर्णलाई, मेरो नाम पुष्कर बाबु, घर महाबु_गाउँपालिका_3 दैलेख। म गजल वाचन गरेँ। मान्छे भइसकेछन् भिन्न अब, रङ बदल्नेसँग सकिन्न अब। मान्छे भइसकेछन् भिन्न अब, रङ बदल्नेसँग सकिन्न अब। धन सम्पत्ति भनेर घमण्ड गर्यो, धन सम्पत्ति भनेर घमण्ड गर्यो, को मुर्दा भो केही पनि लिन्न अब, को मुर्दा भो केही पनि लिन्न अब। मान्छे भइसकेछन् भिन्न अब, बिउझिने आश थियो अघिसम्म, बिउझिने आश थियो अघिसम्म, माला पर्यो फोटोमा बिउझिन्न अब। बिउझिने आश थियो अघिसम्म, माला पर्यो फोटोमा बिउझिन्न अब। मान्छे भइसकेछन् भिन्न अब, कसैले तिम्रो नाम लिएको सुन्दा, कसैले तिम्रो नाम लिएको सुन्दा हुन थालेको छ मन खिन्न अब। कसैले तिम्रो नाम लिएको सुन्दा हुन थालेको छ मन खिन्न अब। मान्छे भइसकेछन् भिन्न अब, रङ बदल्नेसँग सकिन्न अब। पखेटा पलाएछन् बचेरोका पनि, पखेटा पलाएछन् बचेरोका पनि, पखेटा पलाएछन् बचेरोका पनि, ऊ सोच्दैछ आमासँग बसिन्न अब। पखेटा पलाएछन् बचेरोका पनि, ऊ सोच्दैछ आमासँग बसिन्न अब। मान्छे भइसकेछन् भिन्न अब, रङ बदल्नेसँग सकिन्न अब। पछिल्लो चरणमा हामीले हेर्ने हो भने नेपाली साहित्यको पाठकहरू बढ्दो क्रममा छ। जुन साहित्यको हिसाबले एक दशक पहिला अथवा दुई दशक पहिला साहित्य भन्ने कुरा के हो भन्ने नबुझिरहँदा अहिले धेरै लगाव चाहिँ साहित्यमा देखिरहेको र सुन्ने लेख्ने मान्छेहरूको एउटा यो माहौल जमात धेरै छ। तसर्थ पनि हामीले चाहिँ साहित्य भन्ने कुराले एउटा बिरलै मान्छेको आफ्नो दुःखहरू, आफ्ना पीडाहरू, आफ्ना कथाहरू चाहिँ एउटा समेट्ने माध्यम त गर्छ। नेपाली साहित्यको अवस्था अझै लम्कँदै अगाडि गइरहेको छ। मोतीराम भट्टको पालादेखि जुन गजल भित्र्याउनु भयो उहाँले, त्यो पालादेखि र अहिले वर्तमान अवस्थामा आइरहँदा गजल लेखिरहँदा अथवा साहित्यिक कुनै विधाहरूमा चाहिँ हामीले कलम लेखिरहँदा कता कता आफूलाई पाउँछौँ, कता कता अरूलाई पनि पाउँछौँ। त्यो भएको हिसाबले पनि नेपाली साहित्यको माहौल र नेपाली साहित्यको अवस्था चाहिँ अब चाहिँ अलि लम्किँदो क्रममा चाहिँ म देख्दछु। खुब चलिरहन्छ पसल गुडियाहरूको, खुब चलिरहन्छ पसल गुडियाहरूको, खुसीहरू त्यही पाइन्छ बच्चाहरूको। खुब चलिरहन्छ पसल गुडियाहरूको, खुसीहरू त्यही पाइन्छ बच्चाहरूको। एक अन्धो मान्छे आफ्नो जिन्दगी चलाउन, एक अन्धो मान्छे आफ्नो जिन्दगी चलाउन प्रचार प्रसार गर्दै हिँड्छ चस्माहरूको। एक अन्धो मान्छे आफ्नो जिन्दगी चलाउन प्रचार प्रसार गर्दै हिँड्छ चस्माहरूको। खुब चलिरहन्छ पसल गुडियाहरूको, आफैले आफैलाई भेट्न सकेको छैन, आफैले आफैलाई भेट्न सकेको छैन, म भिडमा हराएँ आफ्नाहरूको। आफैले आफैलाई भेट्न सकेको छैन, म भिडमा हराएँ आफ्नाहरूको। खुब चलिरहन्छ पसल गुडियाहरूको, समयले विधुवा बनाएकी एक अबला, समयले विधुवा बनाएकी एक अबला, पसल राखेर बसेकी छे चुराहरूको। समयले विधुवा बनाएकी एक अबला, पसल राखेर बसेकी छे चुराहरूको। खुब चलिरहन्छ पसल गुडियाहरूको, तिमी पो सफल बनेर ठुली बनिछौ, तिमी पो सफल बनेर ठुली बनिछौ, म एक असफल पार्त हुँ कथाहरूको। तिमी पो सफल बनेर ठुली बनिछौ, म एक असफल पार्त हुँ कथाहरूको। खुब चलिरहन्छ पसल गुडियाहरूको, खुसीहरू त्यही पाइन्छ बच्चाहरूको, खुसीहरू त्यही पाइन्छ बच्चाहरूको। हामीले गजल लेख्छौँ, गजल गायन, गजल बहरमा स्वतन्त्र भन्ने जुन अहिलेको यो द्वन्द्व हिसाबले गजल संरचनाभित्र रहिरहँदा अथवा गजल संरचनाभित्र रहेर, मेरो हिसाबमा गजल संरचनाभित्र रहे चाहिँ गजल लेख्नु नै ठुलो कुरो हो। कसैले गजल लेख्छ भने त्यही ठुलो कुरो हो। सक्नेहरूले बहरमा लेख्दा पनि राम्रो, नसक्नेहरूले स्वतन्त्रमा लेख्दा पनि राम्रो। तर स्वतन्त्र मात्र गजल अथवा बहर मात्र गजल, बहर बिनाको त गजलै होइन भन्ने जुन एउटा द्वन्द्व सिर्जना छ, यो द्वन्द्व चाहिँ चिरफार चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्दछ। किनभने जान्नेहरूले अथवा बुझ्नेहरूले, सिक्नेहरूले र सिकिसकेकाहरूले बहरमा लेख्दा पनि राम्रो, तर स्वतन्त्रको एउटा आफ्नै माहौल छ, स्वतन्त्रको पनि गजलै होइन भन्ने चाहिँ जुन एउटा द्वन्द्व जुन कुरा आइरहेको छ, त्यो चाहिँ म गलत देख्दछु। किनभने मान्छेले आफ्नो कलम चलाउँछ र गजल संरचनाभित्र चाहिँ गजल हुनु पर्यो।
बाँकी चाहिँ गजल भनेर बहरमा अथवा स्वतन्त्र गैर बहर भन्छ के अरे, त्यो चाहिँ त्यसमा चाहिँ लेख्दा पनि खासै चाहिँ प्रभाव त्यो केही हुँदैन अथवा त्यो गजलै होइन भन्ने जुन मानसिकता छ त्यो चाहिँ हट्नुपर्छ अथवा अग्रज पुस्ताहरूले चाहिँ त्योबाट चाहिँ चिरफार गरेर अगाडि बढाउनुपर्छ र पछि आउने पाठकहरूलाई चाहिँ सजिलो माध्यम के त भन्ने कुरा चाहिँ सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्दछ। म अर्को गजल वाचन गर्ने। को हो पिरै पिरमा मुस्कुराउने मान्छे, को हो पिरै पिरमा मुस्कुराउने मान्छे, अभाव राखी शिरमा मुस्कुराउने मान्छे। को हो पिरै पिरमा मुस्कुराउने मान्छे, अभाव राखी शिरमा मुस्कुराउने मान्छे, बचाउ नभन्दा त बौला भए सोचे, बचाउ नभन्दा त बौला भए सोचे, बेर्दा त्यो जन्जिरमा मुस्कुराउने मान्छे। बचाउ नभन्दा त बौला भए सोचे, बेर्दा त्यो जन्जिरमा मुस्कुराउने मान्छे। को हो पिरै पिरमा मुस्कुराउने मान्छे, हाँसी खुसी हुन्नन् अनुहार अँध्यारो, हाँसी खुसी हुन्नन् अनुहार अँध्यारो, कहाँ पाइन्छ अमिरमा मुस्कुराउने मान्छे, कहाँ पाइन्छ अमिरमा मुस्कुराउने मान्छे। को हो पिरै पिरमा मुस्कुराउने मान्छे, यो दुनियाँले आँसु देखाइदियोस् ठान्छन्, यो दुनियाँले आँसु देखाइदियोस् ठान्छन्, मै परे आखिरमा मुस्कुराउने मान्छे। यो दुनियाँले आँसु देखाइदियोस् ठान्छन्, मै परे आखिरमा मुस्कुराउने मान्छे। को हो पिरै पिरमा मुस्कुराउने मान्छे, अभाव राखी शिरमा मुस्कुराउने मान्छे। हामी दैलेखमा बसेर साहित्य लेखिरहँदा अथवा दैलेखी साहित्य भनेर चिनिरहँदा, साहित्यकारको एउटा उपनाम आइरहँदा, दैलेखबाट उत्पादित साहित्यकारहरू धेरै भइरहँदा र हामी दैलेखमै बसेर साहित्यको माहौल पछिल्लो समयमा एउटा नेपाली भाषाको उद्गम स्थल दैलेख भनेर पनि चिन्दछौँ। दैलेखको दुल्लोमा अझै पनि त्यो शिलालेखहरू पाउँछौँ र त्यो भाषाको उत्पत्ति भएको ठाउँमा धेरै साहित्यकारहरू जन्मिसक्नु भएको छ। तर पनि दैलेखमा चाहिँ साहित्य कार्यक्रमहरू गर्न निकै कठिन अवस्था छ। त्यसलाई चाहिँ स्थानीय तहले अपनत्व नलगेको जस्तो, मेला महोत्सवहरूमा जति लगानी हुन्छ साहित्यको पनि यो चाहिँ साहित्यमा पनि हामीले लगानी गर्नुपर्छ भन्ने त्यो मानसिकता अलि अलि नभएको अवस्थामा धेरै बावजुद पनि हामीले दैलेखमा चाहिँ धेरै कार्यक्रमहरू आफ्नै पकेट खर्चबाट चाहिँ हामीले गरेर भए पनि कार्यक्रमहरू गरिरहेछौँ। र चाहिँ मलाई के लाग्थ्यो भने अग्रज साहित्यकारहरूले जुन दैलेखबाट म साहित्य लेख्छु भनेर चिनिरहँदा उहाँहरूले पनि कता कता सहयोग गरिदिनु भएको भए अझ दैलेखमा चाहिँ साहित्यको माहौल अझै अगाडि बढ्ने देखिन्थ्यो र हामीले धेरै ठुला साहित्यकारहरू लगेर पनि हामीले त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सक्थ्यौँ। आफैमा हेर्ने हो भने वर्षौँ अगाडिबाट बलिरहेको ज्वाला दैलेखमा छ, अहिले पेट्रोलियम अन्वेषण हुँदैछ, सयौँ वर्ष पुरानो समीको रुख नाभिस्थानमा छ। यो चाहिँ हामीले एउटा पर्यटकीय हिसाबमा पनि साहित्यलाई जोडेर तिनी अवलोकन सहितको एउटा साहित्य कार्यक्रम गर्न सक्यौँ भने दैलेखको दुल्लोमा हेर्ने हो भने पनि अलि देख्दछु। र दैलेखमा चाहिँ अब साहित्यको लेख्ने हिसाबले साहित्यको माहौल एकदम बढ्दो क्रममा छ, तर कार्यक्रमको हिसाबले चाहिँ न्यून कार्यक्रमहरू हुन्छन्। त्यो चाहिँ अब स्थानीय तहले र अपनत्व लगिदिएको भइदियो भए हामीलाई चाहिँ सहज हुन्थ्यो अथवा लेख्नेलाई चाहिँ प्रोत्साहन पनि हुन्थ्यो, नयाँ स्टेजहरू पाउँथ्यौँ, नयाँ अवसरहरू पाउँथ्यौँ भन्ने चाहिँ मलाई लाग्दछ। दैलेखमा चाहिँ साहित्यको माहौल त्यस्तो पनि छ। बिहानको सेतो खुसी पलभरमा हराउँछ, हरेक दिन आँखाको आँसु मफलरमा हराउँछ। बिहानको सेतो खुसी पलभरमा हराउँछ, हरेक दिन आँखाको आँसु मफलरमा हराउँछ। एक्लो भएर आएको हो दुःख पीडा जहिल्यै, एक्लो भएर आएको हो दुःख पीडा जहिल्यै, जाऊ खुब भिडभाड हुन्छ बजारमा हराउँछ, जाऊ खुब भिडभाड हुन्छ बजारमा हराउँछ। भेटिन्थ्यो बरु बाटोमा हराएको भए पनि, भेटिन्थ्यो बरु बाटोमा हराएको भए पनि, पैतालाले एकजोड चप्पल घरमा हराउँछ। भेटिन्थ्यो बरु बाटोमा हराएको भए पनि, पैतालाले एकजोड चप्पल घरमा हराउँछ। बिहानको सेतो खुसी पलभरमा हराउँछ, हरेक दिन आँखाको आँसु मफलरमा हराउँछ। अन्त कहीँ पाइन होला हराउने ठाउँ पनि, अन्त कहीँ पाइन होला हराउने ठाउँ पनि, मेरो यौवन अचेल तिम्रो अधरमा हराउँछ। अन्त कहीँ पाएन होला हराउने ठाउँ पनि, मेरो यौवन अचेल तिम्रो अधरमा हराउँछ। बिहानको सेतो खुसी पलभरमा हराउँछ। बा आमालाई रुवाउँदै गाउँघरमा छोडेको छ, बा आमालाई रुवाउँदै गाउँघरमा छोडेको छ। भगवान भन्छ एउटा मान्छे पत्थरमा हराउँछ। बा आमालाई रुवाउँदै गाउँघरमा छोडेको छ, भगवान भन्छ एउटा मान्छे पत्थरमा हराउँछ, बिहानको सेतो खुसी पलभरमा हराउँछ, हरेक दिन आँखाको आँसु मफलरमा हराउँछ। प्रेम गर्नेको मामलामा अलि पर, राखियो आफ्नै आमा अलि पर। प्रेम गर्नेको मामलामा अलि पर, राखियो आफ्नै आमा अलि पर। यहाँ त विज्ञान मान्छु भन्छ विदुर, यहाँ त विज्ञान मान्छु भन्छ विदुर, शिर निहुर्याउँछ ढुङ्गामा अलि पर। यहाँ त विज्ञान मान्छु भन्छ विदुर, शिर निहुर्याउँछ ढुङ्गामा अलि पर। शालिग्राम बन्ने पालो पर्खेका छन्, शालिग्राम बन्ने पालो पर्खेका छन्, दुई चार ढुङ्गा खोलामा अलि पर। शालिग्राम बन्ने पालो पर्खेका छन्, दुई चार ढुङ्गा खोलामा अलि पर। प्रेम गर्नेको मामलामा अलि पर। सिन्दुर चुरा लगेर जानेछन् बा, सिन्दुर चुरा लगेर जानेछन् बा, राखी हेर चितामा अलि पर। सिन्दुर चुरा लगेर जानेछन् बा, राखी हेर चितामा अलि पर। सालपिन जस्तो तिमी आऊ अब, सालपिन जस्तो तिमी आऊ अब, काँडा बिज्यो खुट्टामा अलि पर। सालपिन जस्तो तिमी आऊ अब, काँडा बिज्यो खुट्टामा अलि पर। प्रेम गर्नेको मामलामा अलि पर, राखियो आफ्नै आमा अलि पर। धन्यवाद, नमस्कार।